म गृहमन्त्रीलाई विनम्रतापूर्वक चेतावनी दिन चाहन्छु, विनम्रतापूर्वक चेतावनी दिन चाहन्छु। म भन्न चाहन्छु तपाईँलाई, जसरी मान्छेले अपेक्षा गरेका थिए, तर तपाईँको हैसियत, तपाईँको औकात के हो भन्ने कुरा जसरी तपाईँ निर्मला हत्याकाण्डको विषयमा जनतालाई उचालेर पुलिसको अगाडि झोसेर
श्रमिक समुदाय मोर्चा नेपाल जिन्दाबाद। एकीकृत जनक्रान्ति जिन्दाबाद। झुट्टा मुद्दामा श्रमिक समुदायलाई फसाउन खोज्ने प्रहरी प्रमुखलाई कारवाही गर। झुट्टा मुद्दामा श्रमिक समुदायलाई फसाउन खोज्ने प्रहरी प्रमुखलाई कारवाही गर। श्रमिक समुदाय मोर्चा नेपाल जिन्दाबाद। रौतहटका राजेश पासवान र सर्लाहीका सत्येन्द्र राम चमार माथिको झुट्टा मुद्दा खारेज गर। रौतहटका राजेश पासवान र सर्लाहीका सत्येन्द्र रामचन्द्र चमार माथिको झुट्टा मुद्दा खारेज गर। राजेश पासवानलाई न्याय दे। राजेश पासवानलाई न्याय दे। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद। एकीकृत जनक्रान्ति जिन्दाबाद। श्रमिक समुदाय मोर्चा नेपाल जिन्दाबाद।
आम जनसमुदायलाई स्वीकार्नुहोस्। अखिल समाजवादी केन्द्रीय कार्यालयबाट न्यानो विरोधपूर्ण अभिवादन। उपस्थित महानुभावहरू, आज यो देशमा केही सचेत मान्छेहरूको काम दिनानुदिन यो देशका शासकहरूलाई सचेत गर्ने एउटा काम जस्तो बनिराखेको छ। सत्ता र सरकार चलाइरहेका पार्टी र नेताहरूको दिनानुदिन जनताका विरुद्धमा निर्णय गर्ने र जनतालाई दमन गर्ने र विभेद गर्ने काम जस्तो भइराखेको छ। जो दुईटा पक्षको यहाँ ठुलो अन्तर्विरोध र सङ्घर्ष चलिराखेको छ र यो बीचमा प्रत्यक्ष रूपमा चाहिँ जनताहरू निकै मारमा छन्। त्यसैको एउटा उदाहरण हो नेहा रौनियार र सत्येन्द्र चमार बीचको जो आफ्नो मानव अधिकार प्रयोग गर्नका लागि उनीहरू वैवाहिक जीवनमा समाज, मानव र सबै मानव जातिलाई बुझेर उनले वैज्ञानिक हिसाबले आफ्नो वैवाहिक सम्बन्ध कानुनी र व्यावहारिक हिसाबले चाहिँ सामाजिक हिसाबले जोडिरहँदा स्वयं नेहाका घर परिवारका मान्छेहरूले जसरी राज्यलाई चरम दुरुपयोग गरेर आज उनीहरूलाई अलग गर्ने र त्यति मात्र होइन, समाजलाई आजका दिनसम्म पनि विभिन्न ढङ्गले चाहिँ विभेद गर्ने जो अपराधीहरू छन् ती अपराधीहरूलाई प्रोत्साहन दिने स्वरूप आज जसरी यो जातीय नाम दिएर यहाँ विभेद गरिँदैछ, त्यसका विरुद्धमा हामी निरन्तर सडकमा कुनै पनि भोक प्यास निन्द्रा नभनिकन हामी सङ्घर्षमा छौँ। हामी सरकारलाई यो चेतावनी दिन चाहन्छौँ र हामी भन्न चाहन्छौँ यो हाम्रो रहरको विषय पनि होइन र यो हाम्रो कुनै सरकारप्रतिको प्रतिशोध सान्ने एउटा विषय पनि होइन। तर हामीले चाहेका थियौँ अहिलेका गृहमन्त्री कम्तीमा कानुन पढेको, वरिष्ठ अधिवक्ता भएको र नेपालमा वर्तमान प्रधानमन्त्री कम्युनिस्ट जो वर्गविहीन समाजको परिकल्पना गर्ने कम्युनिस्ट प्रधानमन्त्री भएको बेला कुनै पनि हिसाबले एउटा मान्छेले, एउटा समुदायले, एउटा क्षेत्रले अर्को क्षेत्रलाई विभेद नहोस् भन्ने हामी अपेक्षा गरिरहेका थियौँ। तर आज राजनीतिक पार्टीका हिसाबले, आज पावर र पैसाका हिसाबले, आज कालो र गोरोका हिसाबले, आज पूर्व र पश्चिमका हिसाबले, आज कमिसन दिने र नदिने हिसाबले आज जनतालाई एकपछि अर्को विभेद भइराखेको छ, दमन भइराखेको छ। मलाई लाग्छ जनताहरू भित्री भित्री निकै आक्रोशित भएर एउटा मिसाइल बम जसरी पड्किन्छ र त्यो पड्किसकेपछि सारा विरोधीहरू ध्वस्त हुन्छन्, त्यसै गरी यो सरकारको विरुद्धमा त्यस्तो आक्रोशको बम, एटम बम बनिराखेका छन् जनता। त्यो सामना गर्न वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्रीलाई निकै महँगो हुनेछ भन्ने पनि हामी चेतावनी दिन चाहन्छौँ मित्रहरू। त्यसो भएर हामीले सोचेका थियौँ आज पनि विद्यार्थीहरूले चाहिँ पढ्न सक्ने ठाउँ पढेर आफ्नो चाहिँ शिक्षाबाट आफै आफ्नो जीवन सफल अब्बल बन्छ, गणतन्त्र आइसकेपछि त्यसको ग्यारेन्टी हुन्छ भन्ने हामीले सोचेका थियौँ। हामीले पढेका थियौँ। अमेरिकामा चाहिँ अब्राहम लिङ्कनले प्रधानमन्त्री हुनुभन्दा पूर्व काला र गोरा जातिको नाममा दाम्लोमा बाँधेर त्यो दाम्लोमा बाँधेकाहरूले चाहिँ अर्का गोरा जातिले चाहिँ उहाँहरूलाई चाहिँ दानवको व्यवहार गर्ने हामीले पढेका थियौँ। त्यो इतिहास पढिसकेपछि हामी निकै आकर्षित भएका थियौँ र हामी सचेत विद्यार्थीहरू विश्वभरि यस्ता हुने विभेदहरूको अन्त्य गर्नुपर्छ र स्वयं अब्राहम लिङ्कन पनि सोह्रौँ राष्ट्रपति भएर यस्ता विभेदको अन्त्य गरेको जो हामी उदाहरण पाउँथ्यौँ। तर आज ती गोराहरूले जसरी अमेरिकामा मानव जातिमाथि अत्याचार र विभेद मचायो, त्यसै गरी नेपालका काहीँ न काहीँ ती गोराहरूको देखासिकी गरेर, तिनको डलर खाएर, तिनको चाहिँ चाकुरी गरेर, तिनको दलाली गरेर, तिनको नोकरी गरेर आज नेपाली जनतामाथि चाहिँ विभिन्न खाले दमन गरिरहेका छन्, अत्याचार मचाइरहेका छन्। त्यसका विरुद्धमा नेपालका सबै अनुहार भएका मान्छेहरू चाहिँ एकजुट भएर अब हामी यो देशका चाहिँ नेपाली अनुहारका ती अमेरिकन कुहिरे दृष्टिकोण भएका दलालहरूलाई हामी सडकबाट पछार्नेछौँ र जसरी यो देशका शासकहरूले चाहिँ देशका नदीनालाहरू, देशको प्राकृतिक सम्पदाहरू एमसिसीको माध्यमबाट अमेरिकालाई बुझाउनको निमित्त दिन रात संसदमा महत्त्वपूर्ण विषय बनाएर पास गरेर अमेरिकालाई चाहिँ खुसी बनाएका थिए। हामी चेतावनी दिन चाहन्छौँ, त्यसै गरी नेपालका भएका हरेक विभेदहरूको अन्त्य गर्ने कानुन बनाएर नेपाली जनतालाई हरेक विभेदबाट मुक्त गर्न हामी यस सरकारलाई चेतावनी दिन चाहन्छौँ। हामी भन्न चाहन्छौँ, आज विद्यार्थीहरू विद्यालय जान्छन्, घर फर्किँदाखेरि बलात्कार भएर चाहिँ तपाईँको चाहिँ अपमान बेरिरहेका छन्, मृत्यु बेरिरहेका छन्। आज मजदुरले काम गर्छ, तर उसले त्यो पारिश्रमिक मालिकले सँग भएको एग्रिमेन्ट अनुसार अथवा सम्झौता अनुसार पाउँदैन। आज महिलाहरू चाहिँ जसरी हिजो फरक वर्गको अथवा चाहिँ दोस्रो दर्जाको मान्छे बनाइँदै थियो, त्यो पुनरावृत्ति हुँदैछ। आज विभिन्न क्षेत्र र जातको नाममा चाहिँ नेपालका जनताहरूलाई जसरी अत्याचार मचाइँदैछ, त्यसको समाधान यो व्यवस्था, यी नेता र यी पार्टीहरूबाट र यो बानेश्वरको अगाडि रहेको दलत तपाईँको चाहिँ पचाउने संसदले समाधान गर्न सक्दैन। अब नेपालका सबै देशभक्तहरू, क्रान्तिकारीहरू, प्रगतिशीलहरू अथवा चाहिँ आज आन्दोलन गरेर भोलि उपलब्धि खोज्नेहरू सबै युवाहरू एकजुट हुनु जरुरी छ। यसको समाधान कोही सहकारीको पैसा लुटेर प्रति महिना 5 देखि 10 लाख तलब खाने पात्र र पार्टीहरू पनि हुन सक्दैन। यसको समाधान कोही संसदमा विभिन्न ढङ्गले चाहिँ देशका बजेटहरू 20% कमिसनमा बेचेर राजनीति गर्ने पार्टीहरूले पनि समाधान गर्न सक्दैन। यसको समाधान कुनै अमेरिकन एनजिओ, आइएनजिओ मार्फत चल्ने दलालहरूले पनि समाधान गर्न सक्दैन। यसको समाधान सचेत प्रयत्न र उत्कृष्ट चेतना भएका र राजनीतिमा चाहिँ निकै नैतिकवाद र नैतिक बलले चाहिँ अपिल गर्ने नेता र पार्टीले गर्न सक्छ भन्ने कुरा राख्दै जसरी विभिन्न ढङ्गले चाहिँ यो देशमा विभेद भइराखेको छ, यो विभेदका निमित्त र यो विभेद अन्त्यका निमित्त सबै देशभरिबाट युवा विद्यार्थीहरू सबै जुट्नु जरुरी छ भन्ने कुरा राख्दै तत्काल म गृहमन्त्रीको क्षेत्रको भएको हिसाबले म गृहमन्त्रीलाई विनम्रतापूर्वक चेतावनी दिन चाहन्छु, विनम्रतापूर्वक चेतावनी दिन चाहन्छु। म भन्न चाहन्छु तपाईँलाई जसरी मान्छेले अपेक्षा गरेका थिए, तर तपाईँको हैसियत, तपाईँको औकात के हो भन्ने कुरा जसरी तपाईँ निर्मला हत्याकाण्डको विषयमा जनतालाई उचालेर पुलिसको अगाडि झोसेर तपाईँहरूले निर्मला पन्तको हत्यारालाई पत्ता लगाउँछु भन्नुभयो, खोइ त आज पत्ता लगाएको तपाईँ गृहमन्त्री भएको 6 महिना भइसक्यो। हामी भन्न चाहन्छु गृहमन्त्रीलाई यो क्वेसन गर्न चाहन्छु र तपाईँ गृहमन्त्री भइसकेपछि यो देशमा ठुलो बाढी पहिरो आयो, तपाईँ जस्तो विद्वान मान्छेले चाहिँ अन the स्पटमा चाहिँ ती जनताहरूलाई उद्धार गर्नुहुन्छ भन्ने हामीले अपेक्षा गरेका थियौँ। खै त आजसम्म मान्छेले चाहिँ न त्यो भूकम्पमा आएको चाहिँ दोस्रो किस्ता पैसा पाउनुभयो, किस्ता पाउनुभयो, न चाहिँ काठमाडौँ वरिपरिमा यहाँ यत्रो बाढी पहिरो आयो, घन्टौँसम्म गुहार गर्दा पनि मान्छेले मर्न पाए, तिनका मान्छेले न त क्षतिपूर्ति पायो। भने यस्ता अपराधी गृहमन्त्रीहरू, यस्ता चाहिँ अपराधी प्रधानमन्त्रीहरूलाई चाहिँ जनताको कटघेरामा ल्याएर माफी माग्नुपर्ने र जनताको कटघेरामा ल्याएर राजीनामा लगाउनु पर्नेछ भन्ने कुरा राख्दै यो खबरदारी सभाले निश्चय नै रूपमा एउटा औपचारिक खबरदारी मात्र होइन, यो देशका शासकहरूलाई चाहिँ सोच्न बाध्य र यो तपाईँको अत्याचार, यो विभेदको अन्त्य गर्न बाध्य बनाउनेछ भन्ने अपेक्षा राख्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
श्रमिक समुदाय मोर्चा नेपाल जिन्दाबाद। श्रमिक समुदाय मोर्चा नेपाल जिन्दाबाद। जातीय हिंसा अन्त्य गर, जातीय हिंसा अन्त्य गर, जातीय हिंसा गर्नेलाई कारबाही गर, जातीय विभेद गर्नेलाई कारबाही गर, जातीय हिंसालाई पुसाइदिने गृहमन्त्री राइन महादेव, जातीय विभेद गर्ने नालायक गृहमन्त्री राइन महादेव, जातीय विभेद गर्ने नालायक गृहमन्त्री मुर्दाबाद, जातीय विभेद गर्ने प्रहरी महानिरीक्षक मुर्दाबाद, जातीय विभेद गर्ने प्रहरी महानिरीक्षक मुर्दाबाद, नेपाल कम्युनिस्ट जिन्दाबाद। जातीय विभेद गर्ने प्रहरी महानिरीक्षक राइन महादेव, जातीय विभेद गर्ने प्रहरी महानिरीक्षक राइन महादेव, जातीय विभेद गर्ने गृहमन्त्री राइन महादेव।
श्रमिक समुदायमाथि भएका सबै खाले उत्पीडनका विरुद्धमा यो विरोध सभा कार्यक्रममा उपस्थित श्रमिक समुदायका अध्यक्ष र समाजवादी मजदुर ट्रेड युनियन महासङ्घका इन्चार्ज लगायत तपाईहरू यहाँ उपस्थित पत्रकार मित्र र तपाईहरू सम्पूर्ण आदरणीय जनसमुदायमा म क्रान्तिकारी अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीको तर्फबाट क्रान्तिकारी अभिवादन टक्र्याउँछु, स्वीकार्नुहोस्। आज हामी एउटा निश्चित विषयमा यहाँ विरोध प्रदर्शनमा उपस्थित छौँ। यति बेला 21औं शताब्दीको विज्ञान र प्रविधिको युगमा पनि जसरी मानव अधिकारको हनन हुने गरेर एउटा केटा र केटीले प्रेम विवाह गर्न पाउने जो मानव अधिकार हो त्यसको हनन गरेर अहिलेसम्म पनि त्यो छुवाछुतको मारमा अन्तर्जातीय विवाह गरेकै नाममा राज्यले ठुलो अन्याय गर्यो र समाजले पनि अन्याय गर्यो। त्यो राज्यले गरेको अन्याय र समाजले गरेको अन्यायका विरुद्धमा हामी आज सडकमा छौँ। जसरी यहाँ पूर्वक्ता कमरेडले यहाँ व्याख्या गरिसक्नु भएको छ, सत्येन्द्र राम चमार भन्ने सर्लाहीका एकजना भाइले एकजना महिला नेहा रौनियार भन्ने बहिनीसँग विवाह गर्नुभयो। उहाँहरू दुईजनाको प्रेम विवाह भयो र हाँसी खुसी विवाह भयो। उहाँहरू हनिमुन मनाउन इन्डिया जानुभयो, घुमफिरका लागि उहाँहरू इन्डिया जानुभयो। तर यो राज्य कति निर्दयी राज्य छ, यो राज्य कति तपाईँ हामीले भन्ने बेला तपाईँ हामीले लडेर तपाईँ हामी सबैको रगत बलिदानबाट गणतन्त्र नेपालको स्थापना गर्यौँ। तर आज त्यही गणतन्त्र नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्रीको मिलेमतोमा एउटा अन्तर्जातीय विवाह गर्ने जोडीलाई इन्डिया घुम्न गएकै त्यहाँबाट पक्राउ गरेर ल्याइयो र उहाँहरूलाई हिरासत राखेर 30,000 धरौटीमा ठुलो यातना दिएर छोडियो। ल भन्नुहोस् आदरणीय जनसमुदायहरू, यो राज्य कति लाचारी राज्य छ? यो राज्य नागरिकप्रति उत्तरदायी छ कि छैन? यो राज्यले कति मानव अधिकारको सुरक्षा गरेको छ? एउटा अन्तर्जातीय विवाह गर्ने महिलामाथि त त्यति अन्याय हुन्छ भने अनि यो देशका लाखौं हजारौं महिलाहरू आज शरीर बेचेर खान बाध्य छन्। ती महिलाहरूको सुरक्षा खोइ? यति लाचारी राज्य, आज महिलाहरू दिन दहाडै बलात्कृत भएका छन्। विद्यालय पढ्न गएका विद्यार्थी बहिनीहरू बलात्कृत भएका छन्। गाई चराउन गएका, बाख्रा चराउन गएका दिदीबहिनीहरूलाई त्यही मारिएको छ, भिडबाट खसालेर मारियो भर्खरै अछाममा भने थुप्रै दिदीबहिनीहरू आज विदेशका गल्लीहरूमा आफ्नो शरीर बेचेर जीवन गुजारा गरेका छन्। खोइ नेपाली महिलालाई सुरक्षा कहाँ छ? यो राज्य लाचारी राज्य, जनताप्रति उत्तरदायी राज्य हो कि दलालहरूप्रति उत्तरदायी राज्य हो? विदेश।
दलाललाई रिझाउने राज्य हो कि यो विदेशी दलालको चाकरी गर्ने प्रधानमन्त्री हो कि गृहमन्त्री हो कि नेपाली जनताप्रतिको उत्तरदायी गृहमन्त्री हो, नेपाली महिलाप्रतिको उत्तरदायी गृहमन्त्री हो? आज नेपाली महिलाहरू असुरक्षित छन्, खान पाएका छैनन्, भोको पेटमा सडकमा भौतारिएका छन्, बेरोजगारीले भौतारिएका छन्, भ्रष्टाचारीले भौतारिएका छन्, महँगीले थिरो थिरो परेका छन्, उनीहरूको ढाड सेकिएको छ। खै पेटभरि खाना दिएको, खै रोजगारी दिएको, खै श्रम अनुसारको ज्याला दिएको, त्यो गर्नुपर्छ कि पर्दैन यो राज्यले? आज त्यो नगरेर दिन दहाडै बलात्कार भएर मर्नु परेको छ। दिन दहाडै आज भिरमा खसालेर मारिनु परेको छ। अन्तर्जातीय विवाह गरेकै नाममा यातनाको कठोर यातना भोग्नु परेको छ। त्यसैले मैले यो राज्यलाई चुनौती दिन्छु, लाखौँ र लाखौँ महिलाहरू सडकमा आएर तिमीहरूले गरेको लाचारीपनका विरुद्धमा उत्रिनेछन्। र सबैलाई अनुरोध, हाम्रो अनेमसङ्घ क्रान्तिकारीले के गर्छ भने अब यो राज्यका विरुद्धमा यो अहिलेको दलाल संसदीय व्यवस्थाको अन्त्य गरेर देशमा नेपाली विशेषताको समाजवादी स्थापना गर्नुपर्छ। अनि मात्रै नेपालका महिलाहरू सुरक्षित हुनेछन्, अनि मात्रै नेपालका महिलाहरूले घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारको ग्यारेन्टी हुनेछ, अनि मात्रै नेपाली महिलाहरूलाई समान अधिकार, विशेष अधिकार सहितको समान अधिकारको सुरक्षित हुनेछ। नत्र यो दलाल संसदीय व्यवस्था, यो लाचारी सरकारले कहिल्यै पनि दिनेवालो छैन। तपाईँ हामी भरममा नपरौँ। र अहिले यिनी हामीले हाम्रो अनेमसङ्घ क्रान्तिकारीले अन्यायमा परेका यो भाइ र यिनी बहिनीहरूको सुरक्षाका लागि के गर्नुपर्छ हामी आफ्नो ठाउँबाट तयार छौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै र अहिले भर्खरै आन्दोलनमा हुनुहुन्छ यहाँ किसान समुदाय, हामीले प्रतिबद्धता गरेर पनि आएका छौँ। स्वर्गदारी गुठी जो गुठी थियो त्यो गुठीले दाङका चौधरी समुदायहरूको ठुलो जमिन कब्जा गरेको छ। अहिले उहाँहरूको बाँस उठाइदिएको छ, घाँस उठाइदिएको छ। आज उहाँहरू कति दिन भयो यहाँ आन्दोलनमा यहीँ बस्नु भएको छ, तर उहाँहरूको माग पनि केही सुनवाई भएको छैन। यो राज्यले तुरन्तै उहाँहरूको माग सुनवाई गरोस्, होइन भने दाङका जति पीडित किसानहरू छन् तिनी यो राज्यका विरुद्धमा जाइराख्नेछन्। र तपाईँहरू किसान समुदायले पनि यो दलाल संसदीय व्यवस्थाको अन्त्य र नेपाली विशेषताको समाजवादका लागि तपाईँहरू एकताबद्ध भएर नेपाल कम्युनिस्ट पार्टीलाई ऐक्यबद्धता जनाउनुपर्छ, अनि बल्ल तपाईँहरूको अधिकार सुरक्षित हुनेछ भन्ने कुरा राख्दै म बिदा हुन्छु। अभिवादन।
राम चमार माथिको झुट्टा मुद्दा खारेज गर। राजेश पासवानलाई न्याय दे। राजेश पासवानलाई न्याय दे। सत्येन्द्र राम चमारलाई न्याय दे। जातीय विभेद गर्नेलाई कारबाही गर। जातीय विभेदका विरुद्ध सम्पूर्ण नेपालीहरू एकजुट हौँ। जातीय विभेदका विरुद्ध सम्पूर्ण नेपालीहरू।